आश्चर्य कुरा, मेरो पार्टीभन्दा अलिक परको काङ्ग्रेसतिर गएँ म। यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा कहीँ पनि देखेनौँ हामीले। यो किन प्रश्न गरिरहेछौँ भने यो संसदको सबभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र फेरि सरकारमा सहभागी भएको दल पनि हो। सायद उहाँहरूलाई यस्तो लाग्यो जस्तो लाग्यो, खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ, नगरौँ, मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दै। आज उहाँहरूको सरकार छ, उहाँहरूको मान्छे पक्राउ गर्दैन, भोलि अरू कसैको सरकार आउला, फेरि उनीहरूका मान्छे पक्राउ गर्दैन। आज फौजदारी कसुरका मुद्दासम्म दर्ता हुँदैन। किन हुँदैन भने महान्यायाधिवक्ता कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले। नेपालभरिका सरकारी वकिल कार्यालय कसको अन्डरमा हुन्छ? महान्यायाधिवक्ता। अनि त्यो महान्यायाधिवक्ताले त आफ्ना पार्टीका कार्यकर्ताले अपराधै गरे पनि सरकारी वकिललाई चाहिँ मुद्दा लिन भन्दैन। अनि यसरी सिन्डिकेट गरेपछि अनि आज तपाईँको न्यायालयमा चाहिँ सही हिसाबले न्याय किन हुँदैन? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि हामीले संवैधानिक परिषदबाट गर्छौँ। संवैधानिक परिषदमा को हुन्छ त? संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, कानुन तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री, त्यसै गरी उपसभामुख। यो सबै राजनीतिक नियुक्ति होइन। अनि त्यस्तो किसिमको न्यायालयमा न्यायाधीश ल्याएपछि अनि ती न्यायाधीशले काम गर्छन्। आज व्हाइट बडी, एनसेल, 4G कति ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, अख्तियारले हेर्दैन किन? अख्तियारको आयुक्तलाई आयुक्त र प्रमुख आयुक्त नियुक्ति गर्ने नेपालको संविधानले स्पष्टका साथ तपाईँको अख्तियारको आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने नेपालको संविधानको धारा 238 मा संवैधानिक आयोगले नियुक्ति गर्छ भनेको छ। अख्तियारको आयुक्त लोकसेवा आयोग पास गरेर ल्याउँ त, त्यसपछि भ्रष्टाचारका फाइल कसरी खोल्छन् हेरौँ। जसरी पनि हुन्छ संवैधानिक आयोग, चाहे निर्वाचन आयोगको कुरा गर्नुहोस्, चाहे अख्तियारको कुरा गर्नुहोस्, चाहे न्यायालयको कुरा गर्नुहोस्, यी सबै कुरामा चाहिँ के भयो भने राजनीतिक नियुक्ति हुने, संवैधानिक आयोग भन्ने बनाउने, तर त्यसमा सब पार्टीका कार्यकर्ता बस्ने र उनीहरूले जिन्दगीभरि भ्रष्टाचार गरे पनि उनीहरूलाई कारवाही नहुने।